नमस्कार, my TV समाचारमा स्वागत छ। म दिगम्बर थापा। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बर्दिवासमा निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन रोक। जनकपुरमा राजावादीहरूले गरे शक्ति प्रदर्शन। प्रदेश 2 हिउँदे अधिवेशनको तयारी। बर्दिवास घटना मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण। घाँटीमा ढुङ्गा अड्केर 16 महिने बालकको मृत्यु। अब समाचार विस्तारमा। सरकारले विगत 6 वर्ष यता स्थायी लेखा नम्बर लिएर पनि कर नतिरेका करदातालाई आर्थिक ऐन 2077 ले दिएको छुट तथा सुविधा उपयोग गर्न पुनः सचेत गराएको छ। आर्थिक ऐन 2077 अनुसार आर्थिक वर्ष 2070-71 यता स्थायी लेखा नम्बर लिएर पनि आय विवरण पेश नगर्ने, आय विवरण अनुसार आयकर नतिरेको करदाताका लागि फागुनसम्मको मौका दिएको छ। आन्तरिक राजस्व विभागका अनुसार आय विवरण पेश नगर्ने र कर नतिर्ने करदाताको सङ्ख्या 2,80,638 रहेको छ। विभागले देशभरका ती करदातालाई आगामी फागुनसम्म आर्थिक ऐनले दिएको छुट तथा सुविधा उपयोग गरी कर तिर्न ताकेता गरेको हो। फागुनसम्म कर बुझाएकामा के के छुट पाइन्छ? आर्थिक ऐनले आय विवरण पेश नगर्ने वार्षिक 50 लाख रुपियाँसम्मको कारोबार गर्ने व्यक्तिले आर्थिक वर्ष 2073 र 74, 75 र 76 सम्मको आय विवरण सो आय विवरण अनुसार आयकर र त्यसमा लाग्ने ब्याजको 25% हुने रकम फागुन 2077 सम्म बुझाएमा सोभन्दा अघिल्ला वर्षहरूको आय विवरण पेश गर्नु नपर्ने गरी छुट दिएको छ। त्यसगरी छुट पाएको रकममा लाग्ने आयकर शुल्क तथा बाँकी ब्याज समेत छुट पाइने भएको छ। 6 वर्षकी बालिकाको हत्यालाई लिएर तनावपूर्ण रहेको बर्दिवासमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। मंगलबार भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका एक युवकको मृत्यु भएपछि स्थिति बिग्रन नदिन भन्दै महोत्तरी प्रशासनले बर्दिवास नगरपालिकामा निषेधाज्ञा जारी गरेको हो। बुधबार बिहान 9 बजेदेखि भोलि बिहिबार बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद कटुवालले जानकारी दिए। बर्दिवास नगरपालिकाको पूर्व वडामा नम्बर 1 को रातो खोला, पश्चिममा वार्ड नम्बर 5 को माइस्थान, उत्तर वार्ड नम्बर 3 को गौरीवास पाटु र दक्षिण वार्ड नम्बर 8 को हात्तीलेटबाट र चोकसम्म भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी भएको उनले बताए। निषेधाज्ञा जारी भएको क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन पाउने छैनन्, तर पूर्व पश्चिम राजमार्ग पनि सुचारू रहने प्रमुख जिल्ला अधिकारी कटुवालले जानकारी दिएका छन्। कालिकामाई गाउँपालिकामा विपद कोषको रकममा पनि अनियमितता भएको छ। गाउँपालिका अध्यक्ष नथुनी प्रसाद कुशवाहा सहितका जनप्रतिनिधिहरूले विपद व्यवस्थापन कोषको रकममा अनियमितता गरेको नेपाली काङ्ग्रेस कालिकामाई गाउँपालिकाले आरोप लगाएको छ। नेपाली काङ्ग्रेस कालिकामाई गाउँपालिकाले एक प्रेस विज्ञप्ति जारी गर्दै कोरोना महामारी जस्तो विषम परिस्थितिमा गाउँपालिकाको विपद व्यवस्थापन कोषको रकमबाट गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरू अनुगमन भत्ता र बैठक भत्ताको नाममा एक एक लाखको दरले 7,19,000 रुपियाँ रकम बुझेको विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। यसका साथसाथै नक्कली बिल भरपाई बनाई गाउँपालिकाका निर्वाचित जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत सहितको केही कर्मचारीहरूले कोरोना रोकथाम कोषबाट 23,40,000 रकम निकास गरी भागबण्डा लगाएको नेपाली काङ्ग्रेस कालिकामाई गाउँपालिका संयोजक राजेन्द्र कुमार कुर्मीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। जसमध्ये कर्मचारीहरूले 4,63,000 गरी 11,81,000 गाउँपालिकाको आफ्नो एम्बुलेन्स हुँदा पनि एम्बुलेन्स भाडा वापत 76,000, औषधि तथा अन्य सामग्री खरिदमा 7,52,000 लगायतका शीर्षकमा नक्कली बिल बनाई अनियमितता गरेका छन्। विज्ञप्तिमा यो उदाहरण पात्र घटना मात्र भएको र यस्ता थुप्रै अनियमितताहरू गाउँपालिकामा भएको बताइएको छ। गाउँपालिका अध्यक्ष नै विपद व्यवस्थापन समितिको अध्यक्ष समेत रहेको कोषको रकम हिनामिना हुनु लज्जास्पद र निन्दनीय रहेको छ। वीरगञ्जबाट प्रहरीले पेस्तोल र त्यसमा लाग्ने 4 राउन्ड गोलीसहित एकजनालाई पक्राउ गरेको छ। सर्लाहीको बलराज नगरपालिका 10 सुदामा घर भई वीरगञ्ज 11 दुर्गाटोल बस्ने 49 वर्षीय जितेन्द्र प्रसाद सिंहलाई पक्राउ गरेका हुन्। सिंहले आफ्नो घरमा अवैध हात हतियार लुकाई छिपाई राखेको सूचनाको आधारमा साँझ 7 बजे वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक राजेश पुरी र श्रीपुरका प्रहरी निरीक्षक दीपक कुमार शाहको संयुक्त टोलीले खान तलासीपछि सिंहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। स्टिल दराजको सेफ बक्सभित्र 7.65 एमएमको 4 राउन्ड गोली म्यागजिनमा लोड गरी राखेको अवस्थामा पिस्तोल बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक मनोजित कुँवरले जानकारी दिए।
उनको कोठाबाट मानिसलाई बेहोस पार्ने एनेस्थेटिक औषधिको एउटा बोतल समेत बरामद भएको छ। सिंहलाई जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याएर अनुसन्धान थालिएको कुँवरले बताए। ढोरपाटन नगरपालिका 2 मा गए राति ट्याक्सी दुर्घटना हुँदा बडीघाट गाउँपालिका 6 का 28 वर्षीय चालक नकुल केसीको ज्यान गएको छ। बडीघाटबाट बुर्तिबाङ बजारतर्फ जाँदै गरेको ध 1 झ 542 नम्बरको ट्याक्सी बडीघाट खोलामा खसी दुर्घटना परेको थियो। दुर्घटनापछि खोलामा बेपत्ता चालकको शव आज बिहान बडीघाट गाउँपालिका 6 मा फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद रेग्मीले जानकारी दिए। प्रदेश 2 सरकारले प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धी प्रस्ताव फेरि प्रदेश सभामा ल्याउने तयारी थालेको छ। यसअघि प्रदेश सभामा प्रदेशको नाम र स्थायी राजधानी समेत प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा कुनै पनि प्रस्तावले आवश्यक बहुमत हासिल गर्न सकेको थिएन। प्रदेश सभाको हिउँदे अधिवेशनमा यस सम्बन्धी प्रस्ताव ल्याउने तयारी प्रदेश सरकारले गरेको हो। प्रदेशको नाम र राजधानीको सवालमा प्रदेश सरकारदेखि प्रतिपक्षी दलहरू पुरानै अडान कायम छन्। त्यसैले विगतमा चाहिँ नाम र राजधानी सम्बन्धी प्रस्ताव पुनः पारित नहुने हो कि भन्ने आशंका कायमै छ। प्रदेश सरकार र प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपा र विपक्षी दल काङ्ग्रेसले प्रदेशको नाम र राजधानीका बारेमा छुट्टा छुट्टै धारणा बनाउँदै आएका छन्। सबै दल आफ्नै अडानमा छन्। प्रमुख चाडपर्व सकिएको र हिउँदे अधिवेशनको समय समेत भइसकेका कारण प्रदेश सरकारले प्रदेशसभा बैठकको तयारी थालेको छ। यो सँगै प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धी प्रस्तावको पक्षमा 2/3 बहुमत जुटाउन पनि प्रदेश सरकारले विपक्षी दलहरूसँग छलफल अघि बढाउने तयारी गरेको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश 2 को स्थायी राजधानी र प्रदेशको नाम सम्बन्धी प्रस्तावलाई विशेष प्राथमिकताका साथ प्रदेश सभामा पुनः लगिने बताए। यसका लागि प्रतिपक्षी दलहरूसँग छलफल अघि बढाइने उनको भनाइ छ। हज समितिका अध्यक्ष शमशेर मियाले आर्थिक अनियमितता गरेको भन्दै सदस्यहरूले गृह मन्त्रालयमा उजुरी दर्ता गरेका छन्। गृह मन्त्रालयमा उजुरी दर्ता गराएका समितिका सदस्यहरूले मंगलबार मुस्लिम आयोगमा समेत ध्यान आकर्षण गराएका छन्। मुस्लिम आयोगमा पुगेका सदस्यहरूले अध्यक्ष मियालाई कारवाहीको लागि सहयोग गर्न भन्दै ध्यान आकर्षण पत्र बुझाएका हुन्। हज समितिका सदस्य नजिबुल्ला अन्सारीले गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र संवैधानिक मुस्लिम आयोगमा अध्यक्ष मियाले आर्थिक अनियमितता गरेको सम्बन्धमा प्रमाणसहित उजुरी दिएको बताए। अध्यक्ष मियाले हज यात्रामा जाने हजीहरूको व्यवस्थापनमा करिब 3 करोड रुपियाँ हिनामिना गरेको आरोप सदस्यहरूले लगाएका छन्। हाजीहरू बस्नका लागि भवन व्यवस्थापन, खाना व्यवस्थापन, हवाई यात्रा लगायतमा अनियमितता भएको उनीहरूको भनाइ छ। हज यात्रामा जानेहरूबाट अध्यक्ष मियाले प्रतिदिन 12 रियाल बढी रकम लिएको आरोप समेत समितिका सदस्यहरूले लगाएका छन्। हज यात्राका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा भएको 15 करोड रुपियाँ ब्याज र कमिसनको लोभमा सनराइज ब्याङ्कमा सारेको आरोप समेत समितिका सदस्यहरूले लगाएका छन्। उनीहरूले अध्यक्ष मियालाई तत्काल हज समितिको अध्यक्षबाट हटाई कारवाही गर्न पनि माग गरेका छन्। घाँटीमा ढुङ्गा अड्किएर कञ्चनपुरमा एकजना बालकको मृत्यु भएको छ। बेदकोट नगरपालिका 9 सुन्दरपुरमा 16 महिने साकार भट्टको घाँटीमा ढुङ्गा अड्केर मृत्यु भएको प्रहरीले जनाएको छ। घर आँगनमा खेल्ने क्रममा ढुङ्गा मुखमा हाल्दा घाँटीमा अड्किएको थियो। महाकाली अस्पतालमा ढुङ्गा झिक्न सम्भव नभएपछि कैलालीको धनगढी रेफर गरिएको थियो। उनको उपचारकै क्रममा मंगलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिए। काठमाडौँको बानेश्वर स्थित ग्लोबल आइएमई ब्याङ्कका सुरक्षा गार्ड रुद्रबहादुर मगरमाथि खुकुरी प्रहार गर्ने व्यक्ति पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्त बानेश्वरले सुरक्षा गार्ड मगरमाथि खुकुरी प्रहार गरेको अभियोगमा काठमाडौँको थापागाउँ बस्ने 31 वर्षीय शशि थापालाई पक्राउ गरेको हो। बानेश्वरमा ब्याङ्कका सुरक्षा गार्डमाथि खुकुरी खोसेर गत असोज 29 गते सामान्य विवादका क्रममा सुरक्षा गार्ड मगरमाथि खुकुरी प्रहार भएको थियो। थापालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रमेश विष्टले अनलाइन खबरलाई जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले निर्माण व्यवसायीहरूका लागि माग पूरा गर्न सरकार सकारात्मक रहेको बताएका छन्। महासंघले उठाउँदै आएको म्याद थपका विषयमा अर्थ मन्त्रालयसँग पनि छलफल भइसकेको बताउँदै मन्त्री नेम्वाङले केही दिनमै यस विषयमा ठोस निर्णय गरिने जानकारी दिए। मंगलबार महासंघ प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री नेम्वाङले धरौटी रकम सम्बन्धको माग भने अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग बढी सम्बन्धित भएको बताए। महासंघ अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलसँग मन्त्री नेम्वाङले कोभिड-19 को मापदण्ड तोक्ने विषयमा सीसीएमसीमा छलफल गरिने स्पष्ट पारे। महासंघका अन्य माग सम्बन्धमा विषयमा पनि सरोकारवाला पक्षसँग छलफल हुने उनले बताए। देशभर निर्माण कार्यको सिजन सुरु भएको अवस्थामा यसलाई सुचारू ढंगले अघि बढाउनका लागि आवश्यक वातावरण तयार गरिदिन आग्रह गर्दै महासंघ मन्त्रीमण्डलले मन्त्री नेङवाङसँग भेटघाट गरेको हो। हिमाली जिल्ला मनाङको शैक्षिक सत्र सुरु नै नभई सकिन लागेको छ। कोरोना संक्रमणको महामारीले कलिला बालबालिका गाउँदेखि पर झोला बोकेर विद्यालय नगएको पनि वर्ष दिन हुन लागेको छ। हिमाली जिल्ला मनाङमा मङ्सिर महिनाको अन्तिम सातामा शैक्षिक सत्र सकिने र फागुन चैत्रमा नयाँ शैक्षिक सत्र सुरु हुने गर्दछ। गत चैत्रमा शैक्षिक सत्र सुरु हुनासाथ कोरोना महामारीका कारण जिल्लाका सबै विद्यालय ठप्प भए। यो शैक्षिक सत्रमा मुस्किलले 15 दिन मात्र विद्यार्थी विद्यालयमा हाजिर भएका थिए। जिल्लाभरका 28 विद्यालयमा जम्मा 602 विद्यार्थी अध्ययनरत रहेको शिक्षा विकास तथा समन्वय एकाइ मनाङले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले महोत्तरीको बर्दिवास नगरपालिकाकी 6 वर्षीय बालिका गुलाबसा खातुनको हत्या प्रकरणमा भएको आगजनी र प्रदर्शनको क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको तथा अन्य व्यक्तिहरू घाइते भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको छ। आयोगको एक विज्ञप्ति मार्फत प्रहरीले चलाएको गोली लागि महोत्तरीको बर्दिवास नगरपालिकाका सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको तथा अन्य व्यक्तिहरू घाइते भएको आयोगको प्रारम्भिक अनुगमनबाट पाएको जनाइएको छ। यसबारे आयोगको प्रदेश 2 कार्यालय जनकपुरबाट स्थलगत अनुगमन भइरहेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले महिला तथा बालबालिका उप देशका विभिन्न भागमा हुने गरेका हिंसात्मक घटनाहरूबाट नागरिकको जीवनको अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिकहरू सतर्क र सचेत रहन जरुरी रहेको औँलाउँदै भनेको छ। अपराधका घटनामा संलग्नहरू उप कानुन बमोजिम कारवाही गर्न, कानुन हातमा लिन खोज्ने ती कोहीलाई कानुनी प्रक्रियाबाटै नियन्त्रणबाट लिन, व्यक्तिको ज्यान जाने गरी बल प्रयोग नगर्न, घटनाको निष्पक्ष छानबिन गरी घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन र मृतक तथा पीडितहरूलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन आयोग नेपाल सरकारलाई आग्रह गर्दछ। आयोगले आपराधिक घटनामा कानुन बमोजिम कारवाही गर्ने कार्यमा नेपाल प्रहरीलाई आवश्यक सहयोग पुर्याउन, प्रदर्शनका क्रममा संयमता अपनाउन समेत प्रदर्शनकारीलाई समेत आग्रह गरेको छ। जनकपुरमा राजावादीहरूले शक्ति प्रदर्शन गरेका छन्। नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्नुपर्ने र 2047 सालको संविधान पुनर्बहाली गर्नुपर्ने माग गर्दै नेपाल राष्ट्रवादी समूहले बुधबार जनकपुर धाममा शक्ति प्रदर्शन गरेका छन्। राजा राजतन्त्र फर्काउनु पर्ने माग गर्दै नेपालको राष्ट्रिय झण्डा बोकेर सयौंको संख्यामा राजावादीहरूले जनकपुरको रेलवे स्टेसनबाट निस्केको जुलुस भानुचोक, कदम चोक, विद्यापति चोक, विश्वकर्मा चोक, तपसी चोक, जिरो माइल, भ्रमरपुरा चोक, बजरङ्ग चोक, रामानन्द चोक, पिडारी चोक, थापा चोक, मुख्यमन्त्री कार्यालय अगाडि मिल्स एरिया, भानु चोक, शिवचोक हुँदै जनक चोक पुगेर कोण सभामा परिणत भएको थियो। पूर्व राजा रानीको तस्बिर भएको ब्यानरसहित उनीहरूले राजा आऊ देश बचाउको नारा लगाएका हुन्। नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्नुपर्ने, 2047 सालको संविधान पुनर्बहाली गर्नुपर्ने, राजतन्त्र पुनर्बहाली गर्नुपर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्ने, हत्या, हिंसा, बलात्कार जस्ता घटना नियन्त्रण गर्नुपर्ने लगायतका उनीहरूले माग गरेका छन्। पछिल्लो 24 घण्टामा थप 3140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त भएर निको हुनेको संख्या हालसम्म 2,07,998 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल र होम आइसोलेसनमै रहेर संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यसअघि मंगलबारसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,04,858 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 28 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1389 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राज्य अमेरिकाले डिसेम्बरको पहिलो साता फाइजरद्वारा निर्माण गरेको कोभिड-19 को खोप वितरण गर्ने योजना अघि सारेको छ। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि स्वीकृत पाए लगत्तै सम्भवतः डिसेम्बरमा यो खोप पहिलो चरणमा 64 लाख व्यक्तिमा लगाइनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA को एक कमिटीको आगामी 10 डिसेम्बरमा बस्ने बैठकले यसबारेमा निर्णय गर्नेछ। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको मृत्युको संख्या र नयाँ संक्रमितको संख्या बढेका कारण पनि खोपलाई आपतकालीन प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भइसकेको विज्ञहरूले बताएका छन्। मंगलबार सार्वजनिक पछिल्लो तथ्याङ्कमा अमेरिकामा मृत्यु भएका व्यक्तिको संख्या 2,60,000 पुगिसकेको छ भने 1 करोड 25 लाख मानिस संक्रमित भएका छन्।
पछिल्लो 24 घण्टामा मात्रै 2000 भन्दा बढी मानिसको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने 1,67,000 व्यक्तिमा संक्रमण देखिएको छ। अब खेल खबर। न्युजिल्यान्डका ग्रेग वाकले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अध्यक्ष बनेका छन्। वाकले अब यसै वर्षको सुरुमा पद छाडेका शशाङ्क मनोहरको स्थान लिनेछन्। अकल्यान्डमा कानुन व्यवसाय गर्दै आएका वाकले अन्तरिम प्रमुख रहेका इमरान ख्वाजालाई पछि पार्दै अध्यक्ष पदमा नियुक्त भएका हुन्। उनी सन् 2012 देखि न्युजिल्यान्ड क्रिकेटको निर्देशकको रूपमा छन् र हाल आइसिसीमा न्युजिल्यान्डको प्रतिनिधिको रूपमा छन्। आइसिसीको अध्यक्ष चयन भएपछि वाकले न्युजिल्यान्ड क्रिकेटको निर्देशक पदबाट छाड्नेछन्। समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बर्दिवासमा निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन रोक। जनकपुरमा राजावादीहरूले गरे शक्ति प्रदर्शन। प्रदेश 2 हिउँदे अधिवेशनको तयारी। बर्दिवास घटना मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण। घाँटीमा ढुङ्गा अड्किएर 16 महिने बालकको मृत्यु। हवस् त अहिलेलाई यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।